1 लाख रुपियाँ फाइन।
फाइन अब कालो सिसा हाल्नेलाई।
बा ड्रिङ्क नगर्ने मान्छेसँग बसेर खाने।
जामो 150 रुपियाँ आयो। यो पनि फलाम छ यसमा।
एउटा दिप्रे यहाँ देख्न सक्नुहुन्छ, चट्ट यहाँ देख्न सक्नुहुन्छ बाटो बाटो यसरी खत्र्याङ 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 बुझ्नु अझै जियो ल आउनुभयो।
ए।
तेरिका यार के ओ my God यो
गाइस, फर्सीको मुन्टा र आलु बाँकी छ यो बुढा।
बस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
आयो सबजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ सो गाइज, आज चाहिँ म बिहान बिहान उठेर फ्रेस भएर भ्लग स्टार्ट गरेको छु।
सन्चै छ ब्लगमा।
अनि गुड मर्निङ मेरो ईशा बेबीलाई। सो त्यही हो गाइज, अनि मम्मी पनि भर्खरै उठ्नु भएको, अनि हाम्रो म्याडम पनि भर्खरै उठ्नु भएको। आज दिउँसोको 4 बजे 5 बजे उठ्नु भएको सबैजना। अनि हाम्रो मम्मी चाहिँ यो कलर हालेर ह्यान्सी हुनुभएको छ आज चाहिँ, देख्न सक्नुहुन्छ मेरो मम्मी एकदमै राम्रै हुनुभएको छ आज चाहिँ।
किन आज मात्रै हाल्नु नपरेको हो?
सो म आज बिहान बिहान नुहाउँछु, घर पानी यस्तो डेन्जर आज नुहाउँछु कि नुहाएर अलिकति फ्रेस हौँ, अलिकति गनाएको छु, अनि त्यही भएर अलिकति नुहाएर राम्रो हौँ कि जस्तो मलाई फिल पनि भइरहेको छ। सो एकदमै गर्मी छ हाम्रो यता चाहिँ, तपाईँहरूको त्यता के छ? अनि यो फ्यान लाएर चाहिँ राति नसुत्नु होला। कति मान्छे चाहिँ अहिले चाहिँ बितिरहनु भएको, मरिरहनु भएको छ, तर हामीले चाहिँ खुट्टामा लाएर सुत्छौँ। त्यही भएर खुट्टा मरे पनि केही भएन, तर हामी मर्नु भएन भने हाम्रो जिज्ञासा हो है। अनि हाम्रो फ्यान चाहिँ यस्तो छ फेरि जुगाडो यताबाट यता एलेकले उहाँ डोड्याङ डुडुङ पारेर सबै बिगारेर खद्रा खुद्रो पारेर मैले यत्रो बानी तानी गरेर यतिको मिलाएर राखेको छु। मलाई फ्यान नभई हुँदैन यो भएर चाहिँ। यिनीहरूलाई बरु फ्यान नभए पनि पुग्छ, मम्मीले पनि फ्यान लाएर सुत्नु हुँदैन, बच्चाहरू छन् होइन। अनि नितुलाई पनि खासै फ्यान चाहिँदैन, मलाई चाहिँ फेरि एकदमै धेरै फ्यान चाहिएको चाहिए चाहिएको चाहिए गर्छ।
मलाई त चाहिँदै चाहिँदैन।
अनि उहाँलाई चाहिँ म के प्रब्लम छ म केही बुझ्न सक्दिनँ। म ढिलो उठ्दा एउटा भ्लग स्टार्ट गर्ने, बिहान उठेर यताउति गर्ने, आफ्नो काम त गर्नुपर्छ नि त होइन, जति बेला पनि आफू केही नगर्ने।
3-4 महिना त्यो आइडीमा मेरो मात्र भ्लग आउँदाखेरि भ्युवर्सहरूले पनि माया पार्न छोड्नु भयो नि त।
अनि त्यत्रो वर्ष दिन मैले मात्र गर्दाखेरि कुनै दिन तँलाई मैले वर्ष दिन गरेँ भनेर देखाएको छु?
प्लिज वर्ष दिन हामी मिलेर गर्थ्यौँ, अहिले नि हामी मिलेर गर्थ्यौँ।
अझ मिलेर गर्थ्यौँ रे गाइज, हामी पनि बोल्थ्यौँ नि भ्लगमा, बोल्दैन थियौँ र?
म पनि त बोलेँ नि त तपाईँले भ्लग हेर्दा।
रिस उठेर आउने। होइन ईशा बेबी, म कति गल्ती भनिदिनु चाहिँ यहाँ सबैलाई सुनाइदिनु न प्लिज।
त्यस्तै भन्न सक्दैनौँ हामी भनिदेऊ न।
सो त्यही हो गाइज, अनि एलेक्सले बरु स्टार्ट गर्छ अहिलेको टाइममा भ्लग, तर यो इच्छाको नि कामै छैन खासै, मम्मीको पनि त्यति काम छैन, बिहान उठेर यसो स्टार्ट गरिदिने अह त्यो पनि छैन। उहाँको त झन् अब खटाएर एकदम करा गरे मात्र, आफूले केही पनि गर्ने होइन, त्यही कराउने, अब कसले गरिदिन्छ मेरो भ्लग भन्ने।
मैले सम्झाउँछु सिकाउँछु नि त तपाईँलाई।
अनि हाम्रो मम्मी पनि भर्खरै उठ्नु भएको छ, तर म आज बिहान 5 बजे उठेर चाहिँ म रेडी भएको मान्छे हो। तर यो अब मलाई एक्लै आज चाहिँ एक्लै भ्लग स्टार्ट गर्नु मन लागेन। पहिलाको भ्लगहरू हेरेँ क्या मैले, परिवार सबै भएर होइन कति मजाले भ्लग स्टार्ट गरिन्थ्यो। अनि आज चाहिँ एक्लै के भ्लग स्टार्ट गर्ने, मेरो मम्मीलाई पनि गराम, नितुलाई पनि गराम, सबैलाई गराम भनेर चाहिँ आज सबैजना भएर चाहिँ गरौँ भनेर चाहिँ भ्लग स्टार्ट गरेको। अनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा, good morning।
Welcome back to my new video.
ओ अब यतिको तपाईँ आफै उठेर बनाउनु भएको भए हामी कति खुसी हुन्थ्यौँ गाइज है।
भयो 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 भयो।
सो त्यही हो। अनि हाम्रो डाँटे उहाँ भ्लग चाहिँ केही पनि गर्न सक्नुहुन्न, दिनभरि काम केही नगर्ने, अल्छी देखाउने, अल्छीपन देखाउने जतिखेर पनि है। अनि अस्ति चाहिँ मैले के नितु प्रेग्नेन्ट हो भनेर हालेको थिएँ, अनि सबैजनाले हो भने हो भन्नु, होइन भने त्यो के खानु यताउति गर्नु पऱ्यो भनेर धेरैजनाले गाली पनि गर्नुभएको थियो।
होइन
सो अहिले चाहिँ नितु प्रेग्नेन्ट छैनन् है। अनि तपाईँलाई के लाग्छ, चाहिने चाहियो नाति नातिमा?
चाहियो मम नाति नातिमा
अहिलेलाई अब चाहियो भनेर भन्दा भन्दा कहाँ पाइयो र, भर्खरै पाइन्छ र।
होइन फेरि चाहियो भने तिमी भन्छौ भने भन है।
होइन, एक्स्ट्रा प्लानिङ गर्ने जस्तो लाग्छ भने भन्नु, म प्लानिङ गर्छु।
जे कति लाज नभयो कि सोमत नभयो कि मान्छे हो यो गाइज है।
होइन कि तपाईँलाई चाहिन्छ भने भन्नु।
अनि यसले छँदैछ अहिले, ल हतार छैन चाहिँ भयो नि।
त नि अनि कस्तो हतार गरेको तिमीले त दाँतो
मम्मीलाई सोधेको हन्टु के
अहिले यहाँ दुइटाले हैरान गरेर फेरि अर्को थपेर यिनीहरूले त निकाल्नै आँट्यो।
मम्मीलाई मात्र होइन गाइज, मलाई एकजनाले एलेक्सलाई होमवर्क गराउन गए बेबीले भाजु जाने गर्छन् रातिको 12 बजेसम्म नि भाजु सुत्ने भन्दै बस्छ।
राति हिजो 12 बजे गाई बसेको सुत्त लाग्यो त म त भालु सागासको चोर ड्रेस खोल्न नि भाउजूसँग खोल्छु अरे।
कराएर राखिदिएको मैले, त्यहाँबाट चाहिँ अलिकति उ त गर्न थालेँ।
नच गर्नु पनि भाउजू भाउजू
ओ गाइज, आज त पोर्चुगलको म्याच छ नि त, हेर्नु पर्यो मेरो विरोधी टिमको आज म्याच छ, तर म सुते सुते भएछु है। सो अब पोर्चुगलको के कसो भइरहेछ अहिले अपडेट त म बुझि नै हाल्छु। अनि सो मैले म्याकबुकमा चाहिँ हिजो अस्तिमा चाहिँ मैले 4000 5000को घाटा खाएर चाहिँ म आएको छु होइन,
चार्जर पनि हराउनु भयो गाइस उहाँको।
चार्जर पनि हराएँ। सो त्यही हो गाइज, अब चाहिँ म आज चाहिँ उठेर झ्यापझुप भ्लग स्टार्ट गरिहालेँ। अब एलेक्स सीतालाई पनि छोड्नु छ। अनि आज चाहिँ धेरै कामहरू पनि छन्, धेरै कुराहरू पनि छ, गाडीको फ्रेमहरू सब निकाल्न छ। किन भन्दा गाडीको फ्रेम अझै पनि निकाल्नु भएको छैन, अझै पनि निकाल्नुहुन्न भने चाहिँ तपाईँले 10,000 चिट चाहिँ मजाले खानुहुन्छ पहिले है।
बालेन सरले चाहिँ एकदमै राम्रो गर्नुभएको छ गाइज, मलाई चाहिँ एकदमै मन पर्यो।
थाहा भयो थाहा भएन,
अझै पनि दाल चामल नुन अनि सिलिन्डर अझै सस्तो बनाउनु होला, त्यो 100 रुपियाँ मात्रै घटाएर काम पनि छैन गाइज। अब पहिला चाहिँ हामीले जम्मा 1500मा
100 रुपियाँ घट्नु भनेको आधी राज्यभरि 1 अर्ब घट्नु हो क्या।
त्यो त हो, तर पनि हामीले पहिला 1000 कतिमा लान्थ्यो भने अहिले सिलिन्डर लगभग 2000 पुग्न लागेको छ। फुल सिलिन्डरलाई हाफलाई नै 1100 1200तिर ल्याउनु पर्छ। गरिब दुखीको लागि त एकदमै गर्न नसक्नेको लागि त एकदमै गाह्रो छ। बिहान कमाएर बेलुका खानेको लागि पनि एकदमै गाह्रो छ गाइज। त्यो बुझिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
तर म पनि एउटा कुरो चाहिँ के भन्छु भने अब समर्थक धेरै पनि छन् बालेन शाहको र समर्थक राम्रा पनि छन्, तर म चाहिँ एकदमै ह्याप्पी छु। किन भन्दाखेरि तपाईँहरूले आफै पनि हेर्नु, आफै पनि थोरै कुराहरू सोच्नु फेरि होइन। अब धेरैले कराउलान्, अब तँलाई के थाहा र कति कुरा हेरेको छ भन्लान्, तर अब कतिले पुलमाथि नै घर बनाएर रहेछन् खोलाको होइन, त्यो कुराहरू हट्यो। अनि प्लस अब ड्रिङ्किङ एन्ड ड्राइभिङ 50,000 फाइन भन्नुभएको थियो, तर थोरै अलिकति थोरै बनाइदिएको भए चाहिँ ठिक हुन्थ्यो। किन भन्दाखेरि अब एउटा बाइक चढेर मामुली 20,000को काम गर्ने मान्छेले त अब 25-30 हजार तिर्न सक्दैन नि त। अनि तपाईँको फेरि अब त्यत्रो 50,000 फाइन भनेको not a joke. अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ मलाई चाहिँ कस्तो कस्तो फिल चाहिँ भएको छ है। अब त्यो चाहिँ अलिकति कम गरिदिनु होला।
कस्तो त्यो एकदमै राम्रो हो। त्यो त त्यसरी कस्तो कस्तो फिल लिनुभन्दा खाँदै नखान ठिक हो, अथवा घरमा बसेर खाने अथवा ड्रिङ्क नगर्ने मान्छेसँग बसेर खाने, अब ड्राइभिङ आफूले नगर्ने, त्यो त एकदम राम्रो बेस्ट आइडिया हो।
खाँदै नखाने नि, साधन चलाउँदा नखाने,
यो चाहिँ सबै बालेन सरले गरेको सब।
तर दुर्घटना चाहिँ धेरै नै कम हुने भयो हाम्रो नेपालमा।
अनि हो नि,
अब पहिला जस्तो अब त्यो 120को स्पिडमा होइन, 200को स्पिडमा गाडीहरू खरेबारीमा त्यस्तोमा खसेर धेरै मान्छेहरू मरेको छ, धेरै कुराहरू भएको छ।
लाइसेन्स बिना त चलाउनै नपाइने।
त्यो कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ राम्रो पनि हो, तर अलिकति फाइन चाहिँ घटिदियो अलिकति हाम्रो लागि पनि राम्रो हो। अब मेरो गाडी कस्तो हुन्छ,
किन हजुरले तिरेरै चलाउने विचार छ र 50,000?
मैले त खाँदै खाँदिनँ, ड्रिङ्क नै गर्दिनँ।
अनि किन भन्नुहुन्छ त नि उहाँहरूले?
अनि तपाईँले के कुरा होइन, म अरू जनताको लागि त सोच्नु पऱ्यो नि त, तपाईँले आफ्नो लागि मात्रै सोचेर भएन नि त।
अब उहाँले पनि त सुधार्नुहुन्छ नि। कति होइन यस्तो हो क्या सर, कतिले अब त्यसरी रक्सी खाएर कतिको घर बिग्रिरहेछ, कति बर्बादी भइरहेछ, पैसाहरू कति के भइरहेछ। घरमै आएर खाइदे अलिकतिले पुग्यो है, साथीभाइ बस्ने, हल्ला गर्ने, झै झगडा गर्ने, एक्सिडेन्ट हुने, त्यो भनेको एकदम नराम्रो काम हो। एक त एकदम गुड।
हालिदिनु
मलाई चाहिँ आज मासु खान मन लाग्यो अरे, अनि मैले यहाँ अङ्कलकोमा मासु लिन आएको छु।
250को
अङ्कलले चाहिँ ट्याक्कै नुनसुन चट्ट पारेर टक्क मसला ससला सबै गरेर हालिदिनुहुन्छ अरे।
मसला पनि चाखेर हालिदिनु।
टक्क। अब आज चाहिँ कहिले तिमी कुखुराको मासु त नखाने मान्छे, फेरि अझ कहाँबाट खानु मन लाग्यो तिमीलाई?
भोक लागेको लाग्यो।
आज चाहिँ भोक अति नै लाग्छ अरे। अनि अहिलेसम्म 12 बजीसम्म हाम्रो घरमा चाहिँ खानै बाँकी छैन गाइज बिहानबाट।
दाल भात पाकिसक्यो गाइस, फर्सीको मुन्टा र आलु बाँकी छ, यो बुढाले खाँदैन।
अन्त त्यही भएर मासु किन लिएर आइयोस्। ए आमा, यस्तो समय पर्दो रहेछ। अङ्कल हल्का मासु मासु हालिदिनु ल, मलाई हड्डी खासै रुच्दैन।
मलाई मासु
तिम्रो हड्डी खान्छु कि मान्छे हड्डी जस्तो भएर कि हड्डी खाने र दुई सबै मिलाएर हालिदिनु।
म हड्डी खान्छु। दुई हड्डी खाने मान्छेको शरीरमा तागत हुन्छ अङ्कल, मासु त फस फस हुन्छ गइहाल्छ। आलु जस्तो के मासु त।
मासु त ठिक त ठिक हो, तर हड्डी र मासु ठिक ठिकै क्या, ठिकै तरिकाले मिलाएर खाने भने चाहिँ राम्रो हुन्छ। तर नितुले चाहिँ खास खाँदैनन्।
अरे भाइ हेर आउँदै मलाई लोकल कुखुरा।
ए आज चाहिँ हिमाल भाइ र दिनेश भाइ पनि आउँदैछन्। हिजो अस्ति गएको थिएँ। अनि हिमाल भाइको चाहिँ पर्सि बर्थडे छ, अनि हामी चाहिँ बागलुङ कालिका जाँदैछौँ। पर्सि चाहिँ म, हिमाल भाइ अनि विज्ञान दाई अनि को को जाँदैछौँ थाहा छ अरू?
म जाँदिनँ।
अँ तिमी जाँदैनौ नि।
किन जाँदिनँ म? जान्छु।
अङ्कल मासु पिस ठुलै ठुलो हालिदिनु भयो। ए ठिकै रहेछ है।
ठिकै छ।
अँ ठिकै छ, त्यति ठुलो छैन। गाइज हामी चाहिँ मासु पसलमा नेट नचलेर चाहिँ म चाहिँ फेरि घर आएर हालेर ऊ त्यहाँ मेरो म्याडमजीलाई देख्न सक्नुहुन्छ, बाटो बाटो यसरी खत्र्याङ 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 पारेर हिँड्नुहुन्छ उहाँ चाहिँ। अनि कस्तो मजा आयो तपाईँलाई त्यति बेला कुर्न त्यहाँ? सो नेट अलिकति लास्टै बकवास रहेछ क्या, चल्दै नचलेर। अनि फेरि उहाँ घर गएर हालेर अनि यसलाई बोलाउन आएको म चाहिँ। आज घाम चाहिँ गर्मी चाहिँ ओभरै छ आज, जे भयो भने गर्मी चाहिँ अलिक धेरै नै छ आज। मेरो गाडी चाहिँ यहाँ यत्तिकै बसिरहेछ, यी यतापट्टिको यो उक्का छ, यसलाई पनि बनाउनु पर्ने छ। र आज चाहिँ म भ्लगमा यो सब निकाल्दैछु, यो बाटा जहाँ भेट्यो त्यहीँ निकालिदिन्छ नि, अनि त्यो कारणले गर्दा निकाल्नु पऱ्यो। अनि उहाँ चाहिँ फेरि कसौडी साट्नु लाउनु भएको रहेछ मेरो मम चाहिँ, फेरि यहाँ देख्न सक्नुहुन्छ। खै
यो दुइटा
यो जोख्ने हो यसलाई?
जोहेर यो दिएर एउटा दिनु।
ओहो खै ल हेरौँ त। आमा यस्तो यस्तो अफर आउँदो रहेछ नि त अझ। तपाईँहरूको पनि पुरानो भाँडा छ नि भन्नु, यता लेक साइडतिर ट्याकटुक पारामा ढ्याकढुक साटिदिइहाल्नुहुन्छ हाम्रो ब्रदरले, उहाँ ब्रदरले चाहिँ। सो त्यही अब हेरौँ है त। यो नि रिजिस्टर त भइहाल्छ नि है।
यो पनि राम्रो रहेछ, थपेर नि लिन पाइयो होइन पैसा।
बिगाऱ्यो के। चिया पकाउने नै चाहिएको थियो कि हामीलाई,
तपाईँलाई थियो होइन र?
थियो त नि, बिगारे सबै। यो एउटा घरमा गाउँमा लगेर राखिदियो एउटा।
किलोको भाउमा आउँछ यो? ए ल है त, त्यही हो। अब चाहिँ यहाँ मम्मीले चाहिँ हेर्दै हुनुहुन्छ के लिने भनेर।
600 ग्राम रहेछ,
600 ग्राम,
कति किलो
600 ग्राम,
कति कति रुपियाँ आयो पैसा?
600 ग्राम भनेको कति भयो?
मिलाऊ न भाइ, मिलाऊ, एउटा दिब्रे देऊ मलाई मिलाएर।
600 ग्राम जम्मा 150 रुपियाँ आयो। यो पनि फलाम छ यसमा,
एउटा दिब्रे देऊ।
ए त्यस्तो 150 त नभन,
होइन? यो छ नि, यो तपाईँको सिल्भरको, यो 40 रुपियाँ केजी बिक्छ, यो चाहिँ 200 रुपियाँ केजी बिक्छ।
छ्या 200 त आउँछ होला नि, यतै छ है। अस्तिदेखि त्यो एउटा भाइले दिन्छु भनेको थियो।
अनि अब हामीले नयाँ किन्नु पऱ्यो भने चाहिँ कति पऱ्यो नि?
अब दाइ सामान हेरी हेरी हुन्छ, कुनै 400को पनि छ, 500को पनि छ, हेरी हेरी।
हो अनि चिया बनाउनु त हाम्रो छ होइन दिब्रे नयाँ नै।
छ त सानो भयो क्या।
अनि यो नि सानै छ त। अनि
होइन त्योभन्दा त अलिक ठुलो, योभन्दा अलिक ठुलो छैन भाइ, यत्रै नै हो।
योभन्दा ठुलो छैन,
योभन्दा ठुलो यस्तैमा
यस्तोमा भयो नि हुन्छ।
छ छ छ।
ल झिकाल त हेरौँ। सो त्यो गाइज अब हामी चाहिँ दिब्रे लिनु लाग्छौँ। मम्मीलाई चाहिँ चिया पकाउने सानो भएर फेरि अब मम्मीको फेरि अब साथी सङ्गिनीहरू धेरै हुनुहुन्छ होइन, त्यो भएको कारणले गर्दा मम्मीले चाहिँ लिनु लाउनु भएको छ।
यो त जाला जस्तो छ क्या।
जान्न अब त यो नजलाउने,
तर राम्रो यो हुन्छ कि मम्मी छिटो चिया पाक्छ क्या यस्तोमा।
यो त स्टिलको हो, इन्डक्सनमा पनि लाग्छ।
यो ऊ त हुन्छ नि त, छिटो ट्याप्पै टिप्छ क्या। अँ इन्डक्सनमा पनि लाग्छ यो।
अब सामान नबिग्रियो भने त कम्पनी त बन्द भइहाल्छ नि, होइन त?
अँ त नि होइन, तर यो राम्रो हुन्छ क्या, इन्डक्सनमा पनि लाग्छ नि त।
यो रहेछ त सिल्भरको।
यो सिल्भरको हो,
खोइ यो चाहिँ सस्तो होला नि,
यो लिख्नु क्या, यो राम्रो हो इन्डक्सनको।
यो महँगो हुन्छ, यो सस्तो हुन्छ।
ए हो र?
यो चाहिँ कुकरको प्रडक्ट हो, कुकरहरू
यो ठुलो, यो झिका त
ए अँ त नि कुकरै रहेछ यो त, पुरै यस्तो यस्तो रहेछ ट्याक्टर पारामा।
यो पुरै कुकरको जातिको हो क्या।
यो र यो एउटै हो,
एउटै यो दिन त पहिला नाप्नु, एउटै यो साइज,
त्यही झिका न, त्यो अलिक बाक्लो रहेछ कि।
एउटै हो क्या। योभन्दा ठुलो छ छैन यसमा?
अनि दुइटै एउटै हो।
यो डेचीमा पकाउने कि 4 5 5 6 जनालाई
अँ त नि। सो अलिकति ठुलो लिन पाएको भए चाहिँ हुन्थ्यो, किन भन्दाखेरि अब मम्मीको फेरि सङ्गिनीहरू धेरै हुनुहुन्छ नि त, त्यो भएको कारणले अलिकति ठुलो लिउँ भनेर है हाम्रो मम्मीले चाहिँ यो पुरानो भाँडालाई इस्तेमाल गरेर यहाँ एक्सचेन्जमा पनि ट्याक्क उहाँले पनि मिलाएर दिनु लाउनु भएको छ नि। लियो सरलाई चाहिँ त्यो मासु भातको गन्ध पुगिसकेको छ, मासुको गन्ध चाहिँ हरर बसाइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो लियो सरले चाहिँ हाउ मलाई देऊ देऊ। सो त्यही हो, अब लियोलाई चाहिँ हामीले खासै यो नुनहरू दिने गरेको छैनौँ, तर अब थोरै भए पनि दिन पऱ्यो, किनभने हाम्रो घरमा फेरि अब दसैँ आइसकेपछि हामीले लियोलाई चाहिँ छुट्याउँदैनौँ। टक्क आज देख्न सक्नुहुन्छ मासु। अब उहाँहरूले चाहिँ गाउँबाट लिएर आउनुहुन्छ, नलिएर आउनु होइन, सब्जीहरू एकदम मिठो मिठो लिएर आउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ चट्ट यहाँ हरियो परियो तरकारी। अनि यो मैले चाहिँ हरियो परियो खाँदिनँ त्यति धेरै, अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ ए मासु लिएर टक्क बनाउनु भएको छ। अनि मिठो म्याडम मासु खानु लाउनु भएको हो, कस्तो खुसी लागिरहेको होला होइन। उहाँलाई चाहिँ अघिबाट 1.5 घन्टादेखि मलाई भोक लाग्यो, ए भगवान् खाना देऊ न खाना देऊ भनेर भन्नुभएको थियो। अनि उहाँलाई चाहिँ पहिलाको जमाना यस्तो थियो कि अब बुवाहरूले सासूलाई नखाइकन खाना खान पर्दैन थियो, तर अहिलेको जमाना चाहिँ सासूले बुवाहरूलाई चट्ट मासु भात हालेर यसरी दिनुपर्छ, देख्न सक्नुहुन्छ।
बिहान त तपाईँलाई गाली
भाग्यमानी बुहारी हो नि यो चाहिँ भयो नि। आमै, तर फेरि मेरो मम्मी नि भाग्यमानी हो है, म जस्तो छोरो पाएको नि त। अब बुहारी त भन्न मिल्दैन, छोरो चाहिँ म जस्तो पाएको नि हो भने होइन।
यस्तो हिरो जस्तो छोरो
अब अघि 300 रुपियाँ मलाई बिहान बिहान ठगिहालिन्, इमोसनल ब्ल्याकमेल गरी गरी होइन।
यत्रो भाँडा किन्नु अहिलेसम्म भनेको थिइनँ, एउटा दिब्रे किन्नलाई भनेको। हेर्नु गाइज, मलाई यस्तो गरी सन्तोषले चित्त दुखेको छ मलाई, के गर्ने होला। मैले यस्तो हरियो परियो पकाएर खुवाउँछु तैपनि अहिले राम्रो राम्रो दिमाग आउँछ कि भनेर उहाँले खाना खोज्नुहुन्न, सब्जी दिनुभयो एकैचोटि।
ए लियोला हो, लियोला खोइ मासु होइन हुन्न, हालिदेऊ।
लियोले मासु खाँदैन नि त। छ म हालिदिन्छु
यस्तो गाइजिङको यस्तो घटिया व्यवहार छ हाम्रो मम्मीको होइन, भन्नु नै पर्दाखेरि चाहिँ लियोला चाहिँ एकदम भेदभाव गर्छन् क्या यिनले, मासु सासु केही दिँदैन। 2-3 टुक्रा हालिदेऊ न, एक टुक्रा हालिदिइन् लास्ट एक हालिदेऊ।
अहिले एकैचोटि दिनु हुँदैन कि फेरि।
हेर भ्लगमा तिमीलाई फेरि चुतिएन रजनी मम्मी भन्छ जसले पनि यो यस्तो गर्ने हो है।
अब अहिले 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 फेरि दिम्ला कि अहिले फेरि अहिले वैसा हामीले नखाएको अहिले थुप्रो हुन्छ कि।
ल हो यसरी हालेर देऊ न, बिचरा कसोलाई त्यस्तरी कराइराख, मम्मी भात ल्याऊ भात ल्याऊ भनिराख।
कराउँछ त्यो।
हामीले बरु गाइस बिहानबाट एक टाइम खायौँ, त्यसले दुई टाइम खाएछ जाने गराएर।
भ्लग बनाउँदा बनाउँदा आज चाहिँ यस्तो नमजाले निदाएछु, यस्तो नमजाले निदाएछु, म हेर्नु भर्खर उठ्दैछु। अनि एलेक्स चाहिँ स्कुलबाट आउने बित्तिकै चाहिँ आज चाहिँ मलाई चाहिँ के गिफ्ट ल्याइदिएको रहेछ। अनि बाबा आँखा चिम्म गर्नु भन्यो, अनि मैले आँखा चिम्म गरेर मागेँ। अनि उसले चाहिँ भ्लग गर्नु न, भ्लग नगरिकन त दिन्न म भन्छ। के चिज रहेछ मेरो छोरीले मलाई दिन लागेको भनेर के। ल ओ my God, यो कहाँबाट ल्याइदिएको नि?
बसमा भेटाएको।
बसमा भेट्टाएको? अनि भेट्टाएर कसको भनेर सोध्नु पर्दैन अर्काको चिज। अर्काको चिज सोध्नु पर्छ नि छोरी जहिले, थाहा थाहा छैन। सो सो त्यही हो गाइज, एलेक्सले चाहिँ नसोधिकन लिएर आएछ है। यो अब भ्लग हेर्नुहुन्छ भने कसैले कसैको होला, म भोलि स्कुल पठाइदिन्छु। यो कसैको चिज यसरी ल्याउनु हुँदैन है छोरो, यहाँ आऊ त, यहाँ आऊ न। जहिले पनि यस्तो चिजहरू भेट्टायो भने के भन्नुपर्छ थाहा छ? कसको हो यो भनेर भन्नुपर्छ, बुझ्यौ? हस्, यसरी ल्याउने होइन। हस् हस्। आमा गाइज, हाम्रो इच्छा चाहिँ पानी खाएर बसिरहेको छिन्। मेरो त आँखा यो पुरै पोलेर एकदम गाह्रो भएछ मलाई चाहिँ आज। यहाँ आउनु न। सो गाइज, उहाँ चाहिँ दौडिनुहुन्छ ऊ यसरी। बच्चाहरू आएपछि घरै झलक्क झकमक्क हुन्छ। म चाहिँ खाना खाएर यताउति गरेर त म त ढक्रक्क निदाएछु, बुझ्नु अझै। अँ दिनु ल, के दिने? एउटा दिन। अनि यस्तो छ फेरि सिस्टम हाम्रो घर चाहिँ गाई चाहिँ। म चाहिँ खाना खाएपछि त लफरकै निदाएछु क्या आज चाहिँ। अनि हजुर
त्यसको नि गिफ्ट हेरिदिन्छु।
ल के हो गिफ्ट? देखाउनुहोस् त, ल देखाउनुहोस् त के रहेछ, म हेर्छु मेरो छोरीको गिफ्ट है। हेरौँ त मेरो छोरीले मलाई के ल्याइदिनु भयो। ओहो खोइ फिनिस, यास फिनिस भयो। वा हजुर ओहो अट्छ, तर अर्काको चिज लाउने होइन, भोलि स्कुलमा सोध्ने।
बाबालाई गिफ्ट ल्याइदिएको रे, कहाँ भेट्टाएको भनेको गाडीको।
अँ त नि यामा सुत्यो गाइज। अनि इच्छा पनि भर्खरै आइसकी छिन्। हो आइस आइस।
मेरो आउँदैछ अरे।
आज चाहिँ मलाई एकदमै ज्यान दुखिरहेको छ। ए हो आइस आइस। आज चाहिँ मलाई एकदम ज्यान दुखेको छ यार केटा, कसम गाइज यस्तो ज्यान दुखेको छ कि अहिले होमवर्क लेखेर आउनु भयो होला फेरि मेरो बेबीले, अब टेन्सन लाग्छ। हेरौँ त कहाँ लेखेको होमवर्क। ल छाड्नु न, म हेर्छु पहिला यो कहाँ लेख्नुपर्छ मेरो इच्छा बेबीले होमवर्क। ठिकै छ ल, होमवर्क चाहिँ भएर चाहिँ वा ल ल लिन ल हस् thank you ल ल।
वा, कति राम्रो ल्याइदियो तिमीले त।
अब म यहाँ देख्न सक्नुहुन्छ आज त घरमा बिहानै उठेर कपडा सपडा धोएर सब सुकाएर भ्याइसक्यो। म भने भर्खर उठाएको छु। अनि ए thank so much, cold drinks हो यो।
होइन, रेड बुल हो।
ओहो रेडबुल ल्याइदिनु भएको छ उहाँले चाहिँ। सो म चाहिँ अब रेडबुल खान्छु आज। ज्यान मलाई फेरि दिउँसो बिहान छिटो उठेर दिउँसो सुत्यो भने त्यो ज्यान जति थाकेको ज्यान केही पनि हुँदैन क्या।
के गरेको पहिला ल हिँड, म जुस दिन्छु, ल भित्र हिँड।
आमामामामामा। को को म जस्तो अल्छी हुनुहुन्छ प्लिज एकचोटि कमेन्ट गर्नु न है। मैले भ्लग गर्छु भनेको जहिले पनि मेरो भ्लग यस्तै नै हुन्छ। बिहान उठेर आज छिटो हामी भ्लग गर्छु, भ्लगहरू सक्छु भनेको, तर मेरो म चाहिँ खत्रकै निदाएछु, खत्रकै। हे भगवान्, आज त यो सिसा पनि निकाल्न छ। सो अब म एकछिनमा यो सिसा पनि निकाल्छु, किनभने आज हिमाल र दिनेशलाई पनि रिसिभ गर्न छ है। त्यो कारणले गर्दाखेरि पनि यो सिसा हालेर हिँड्यो भने चाहिँ कुन बेला मलाई मामाले फेरि 1 लाखको चिट बढ्याङ्ग पार्छन्। तर यो अलिकति सिस्टम चाहिँ मलाई त्यति मन परेको छैन, त्यत्रो धेरै चिट चाहिँ काट्न नहुने हो होइन। अब ठिकै छ, अब काट्छन्, अब काट्छु भन्छन् भने अब पैसै छैन फेरि। गाडी थानामा राख्ने हिँडेर आउनुपर्छ, घरमै आउँदो रहेछ नचल त चिट बुझाउन गए चाहिँ। त्यही भएर मलाई त डर लाग्न थालिछ है। सो त्यही हो। अनि यहाँ चाहिँ आज पानी आएर रहेछ, म पनि नुहाउँछु अब एकछिनमा। पहिला सुरु गाडीको फ्रेमहरू निकाल्छु। अनि आज चाहिँ म छिटो उठेको नतिजा यही नै हो। यस्तो यार दिनभरि सुतेछु भने यार। अब हिमाल भाइको बर्थडे पनि आएको छ, पर्सिबाट चाहिँ हिमाल भाइको बर्थडे पनि छ। सो त्यो कारणले गर्दा नि हिमाल र दिनेश आउनु लागेका हुन्। अनि अब कामहरू पनि बिस्तारै बिस्तारै हुँदैछ है। ए भगवान्, म निधार लाउन म के गर्ने होला, मलाई त टेन्सन भयो, टेन्सन लास्टै टेन्सन भयो यार कसम थैत यामा। गाइज आज म 5 बजी उठेर भ्लग स्टार्ट गर्दैछु है। भ्लग त धन्न स्टार्ट गरेको थिएँ मैले 5 बजेबाट बल्ल आधाको 5 मिनटको भ्लग पनि भएन कि मेरो त यार। म चाहिँ निदाएको निदै भएछु कि आज त मलाई। ए भगवान्, साजन तुमसे प्यार की लडाई में टूट गई चूड़िया कलाई में, टूट गई चूड़िया कलाई में, हमको बिन बदले सजना ले क्या कह दिया अब तो।
तिम्रो याद नआएको दिन छैन, रातै छैन, तर खै तिम्रो नै साथै छैन। अब यस्तो झ्याउ बज्यो गाइस, म धेरै सुतेँ आज। I'm really sorry, सबैजनाले यही भन्नु छ। 12 बजेको नि तिमी?
मलाई त तपाईँलाई उठाउन डर लाग्छ। मैले तपाईँको पीडा बुझ्छु कि मलाई कसैले उठाउँदाखेरि मलाई टेम्पर आयो हुन्छ नि, तपाईँलाई पनि त्यस्तै हुन्छ होला भनेर मैले उठाउँदिनँ कि, त्यही भएर।
गाइस म चाहिँ यस्तो सुते सुते भयो हाम्रो मम्मीले पनि नउठा रहेछ नि।
म मानवता छ कि बुझ्नु भएर। मम्मीले त अझ एकचोटि ओइ हिमाल आइसक्यो, तिनीहरू त्यो आइसक्यो, जाली आइसक्यो भन्दै
तिनीहरूसँग पठाउ गर्ने पैसा पनि छैन रे बाबु, जा भन्दै हुनुहुन्थ्यो।
म त गाइस पुरै फेरि उठेर हिमालबाट लिँदा जाने भर्खरै निदाइसक्यो फेरि पनि। ए भगवान्, आज म यस्तो सुतेछु, आइए सुतेँ गाइस, यस्तो सुतेछु म चाहिँ। इच्छा र एलेक्स आएर बरु ड्रेस सेस फेरेर यिनीहरू बरु यहाँ बिजनेसको लागि लाइभ साइभ बसेर यताउति गरेर सामानहरू सबै लिएर आइसकेका छन् है। तर म चाहिँ अझै सुते। कति छ बाबा यो? कति छ यो? मिठो छ? अनि यो त आजको ड्रेसअप त खतरा छ त मेरो बेबीको त, छोटो कट्टु पेन। गर्मी आयो हो, गर्मी भयो हो, हो बुझ्छु बुझ्छु, मैले बुझ्छु। यो उमेरमा लाउन पाइयो, तर अलिक ठुली भएपछि यस्तो लाली हिँड्न चाहिँ हाम्रो घरलाई अलिकति मिल्दैन है। यस्तो त्यो गाइस, अनि हाम्रो इच्छा चाहिँ आमा आज नुहाउँछु भनेर जोसेर गयो कि, तर ननुहाइकन आइरहेछिन्। अनि उहाँ चाहिँ मलाई 4-5 चोटि उठाउनलाई मेरो नम्बरमा उसले नै कल गरेर बसिरहेको रहेछ। यस्तो हावाबाजी रहेछ यार।
मैले अझ गाइज अनुप दाईको बुढीलाई धरी भाउजू फोन गर्नु न, तर मैले भने नभन्नु भनेर कतिचोटि फोन गर्न पठाएँ, फोन आएपछि चाहिँ उठ्नुहुन्छ कि भनेर, तर उठ्नु भएन, मेरो मेहनत खेर गयो।
ऊ त पुरा उसकै मोबाइलबाट मलाई फोन हान्दै बसिरहेको रहेछ, अझ फोन आएर उठ्छ कि भनेर। अचेल त मलाई निन्द्रा भएपछि केही पनि चाहिँदैन, पहिलाको सन्तोष सबै हराइसक्यो होइन। अब कसैको फोन आउला नि डर छैन मलाई, जहाँसम्म चिनेकै मान्छेको आउँछन् भनेर मैले उठाइदिँदै उठाइदिन्न है। हजुर के भयो अहिले? फेरि यस्तरी के तान्छन् क्या? ए आस आस, हेर त सुर्ता सुर्ता तानेर।
यहाँ यहाँ यहाँ
के हो के हेर्नु हेर्नु बुढा भन्छन् मेरो बुढी फेरि आज है।
अब बुढो मेरो अबे
के हो र
मेरो डाइट
डाइट के लिएर छु र? ओहो गाइज, अब कहिले किन्यो यो?
मैले हिजो किनेँ, हिजो किनेँ।
सो त्यो गाइज, मेरो बुढीले चाहिँ फेरि यस्तै काजु बदाम किसमिसहरू किन्ने रहेछ नि थोरै खानु। वाह खाने ऊ त्यहाँ नि सबैलाई बाँडिदिउँ है।
औषधि हो, औषधि है, धेरै खान हुँदैन, औषधि है, धेरै खानु हुँदैन।
आमै त हेर त।
यस्तो म किनिरहेको हुन्छु कि गाई जाँदाखेरि।
सो त्यो अब यिनीहरूले त त्यति धेरै खाना चाहिँ हुँदैन, 2-3 पिस खानुपर्छ। बच्चाहरूलाई त अलिक झ्याउँछ होला यत्रो यत्रो धेरै काजु किसमिसहरू त। अनि एलेक्स त्यो भोलि सोध्ने कि नसोध्ने गएर अर्काको चिज? सोध्ने, गुड बोय है। सो त्यही हो। हजुर के दिने? पेन्सिल? मेरो बेबीको पेन्सिल कहाँ?
बुढा थियो नयाँ नदिनु,
बाबा स्कुलमै पाउँछ यो पेन्सिल।
हो ए ल, ए हास हास साप्डो
बेबीको साब्दो साब्दो आको
अर्को हो यो होइन? कहाँ गयो त अर्को मेरो बेबीको पेन्सिल? एहे
सानो त्यो
यो हो।
नाइ
ल त देऊ इच्छाको पेन्सिल देऊ।
छोडो।
हास हास ल हास।
ल बाबा भ्लग गर्नु होला।
के अरे मम्मी?
विज्ञानले यहाँ पैसा मलाई ल्याइदिन्छ भन्थ्यो, म्याक्सी लगाएको बुढीलाई हिजो 2 पिस म्याक्सी लगाएको।
ए अनि यहाँ यो कसलाई भात? एलेक्सलाई आउने बित्तिकै मासु भात देख्नुभयो नि। अनि बिचरा उहाँ चाहिँ आउने बित्तिकै आज धेरै काम गर्नुभएको रहेछ। एकदम खुसी लाग्यो मलाई उहाँलाई देख्दाखेरि चाहिँ। आज एकदमै धेरै काम गरेर आउनु भएको छ है, थाक्नु पनि भयो होला होइन? हो सेट।
किन उहाँलाई देखेर रोइरहनु भएको थियो अगाडि?
हजुर
प्रदीप हिजो रातभरि रोइराख्यो, अब दाइलाई छोडेर हामी, ए दाइलाई मात्र होइन सबैलाई छोडेर म बसाइ सर्दैछु भनेर रोइराख्यो।
होइन, ए हो, कहाँ जाँदैछौ?
म नरो भन्छु मान्दिनँ।
अमेरिका।
सेट, हाम्रो बाबु चाहिँ अमेरिका जाँदैछन् गाइस। अब अहिले चाहिँ हाम्रो भेट हुँदैन है। सो त्यही अब रोशन भाइ नि गयो छोडेर, अब मोटी पनि छोडेर जान लागेको अब के अब क्रेजिसबाट लथालिङ्ग हुने भयो यार, तनाव लाग्यो, नजाउन छोडेर।
यो पनि दुबई नै जाने रे के
जिन्दगीमा सबैले छोडेर जालान्, म कहिल्यै छोडेर जान्ने। यो घरमा मेरो खम्बा अड्डिरहेछ।
नजिक आउँदैछ।
गाई कहाँ छोडेर जान्छ, झन् नजिक नजिक आउँदैछ मुन्टिन लागि। सरहरू चाहिँ आइसक्नु भएको रहेछ। ए दादाहरू आउनुभयो, खै भ्लग थोरै गर्नु पऱ्यो यार। दादाहरू आउनु भएको रहेछ आज चाहिँ। ओहो दादाहरू, दादाहरू आउनुभयो। तेरिका यार, के छ मेरो भाइ, welcome welcome welcome. ओहो दिनेश्वर भाइ, के छ? निकै लिएर आयो, लिएर आयो, त बोरा सोरामा सामान बोकेर लिएर आयो नि त केटाहरू त। सो त्यही हो गाइज। अनि आज चाहिँ यिनीहरू कति बजी हिँडेको तिमीहरू?
हामी एकदमै ढिलो गरेको कसले
किन त?
हे तेरिका।
खोइ कछुवा भन्दा ढिलो हिँड्ने भने
गाइज, अनि अस्ति त छिटो पुगेको थिएँ यिनीहरू, आज चाहिँ ढिलो ढिलो आएछन्। अनि मैले ईशा बेबी हेर्न आउनु भएको को मान्छे आएछ, मैले घर गेस्टहरू आएछन् क्या भनेर हेर्न आउनु भएको भाइ। ल के के सामान लिएर आएको थियो नि आज?
खोलेर देखाउने कुरो भएन के अरे।
ए हो र, घरतिरबाट अब के के सामानहरू लिएर आएका छन् आज चाहिँ भाइहरूले। दुई चार दिनको लागि ग्याप गर्न गएको थिएँ अनि आइहालेछन् हो, देख्न सक्नुहुन्छ। अनि मैले ईशा बेबी चाहिँ किन किन टेन्सन टेन्सन मात्रै लिनुहुन्छ, खालि यसै लिनुहुन्छ कसो कसरी। अनि तपाईँहरू चाहिँ कहाँ जानु भयो?
हामी गाडीमा चाबी दिनु।
ए कालो सिसा निकाल्न त अहिले निकाल्ने हो, यो ट्रेन्डिङ भयो गाइज अहिलेको टाइममा।
सुन्नु न, निकाल्ने बेला मलाई बोलाउनु है, म पनि भिडियो बनाउँछु कि यसरी च्यापेर।
ए त हामीले तपाईँको नियमको पालना गरेर कालो सिसा खोल्यौँ, तपाईँहरूले हामीलाई चेकिङ गर्न आउँदा कालो चस्मा लगाएर नआउनु होला।
सो त्यही हो गाइज। अनि भाइ तिम्रो कति बजी हिँडेको त यहाँ आज बिहान?
बिहानै 8 बजे नि 10 बजी हो र?
10 बजीतिर हिँडेको?
8 रे 10 बजे बस मैले 9:30 बजे मेसेज गर्दा बस छोडेन भन्नु।
बसमा 10 10 11 12 1 2 3 4 5 6 7 घन्टा लागेको छ होइन?
त्यो त उसमा हो कि अनि लास्टै
7 घन्टा लागेको छ गाइज। आज चाहिँ अलिक ढिलो ढिलो नै भएछ यिनीहरू आउँदा चाहिँ। अनि यहाँ म्याडमहरू चाहिँ कुरेर टिकाहरू ल्याउनु भएन उहाँहरूलाई लाउनलाई, यसरी कुर्नु भएछ। मन्त्री गृहमन्त्रीहरू आउनु भएको छ किन र?
मलाई बिहानै म्यासेज आइसक्यो मेरो नाममा के के भनेर दिया भन्ने, मलाई मम्मीले म्यासेज गरिसक्नु भयो दिया भन्ने।
हाम्रो कसैले निकालिदिइहाल्यो।
ल जाऊ त, त्यो चक्कु लिएर आऊ त, अब निकाल्न पऱ्यो आज चाहिँ फ्रेम गाइज। अब यस्तो अब वर्ष दिन हालेर चलाइयो होइन, तर अब अहिले त फाइनको डर लाग्यो एकदमै धेरै। अब फाइन एकदमै हाई छ यसको, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो सबै निकालिदिन्छु आज चाहिँ म चाहिँ है, टेन्सन लाग्छ।
तिमी मेरो भाइ हो र?
यो त जति बेला
यस्तो त्यही हो गाइज। अनि आज चाहिँ अब यो सबै निकाल्न पर्ने छ।
गाडीको चाबी पनि।
बिहानबाट म डिक्को चाबी कहाँ छ कहाँ छ भनेर खोजेको त यहाँ रहेछ कि डिक्को चाबी चाहिँ गाडीको चाहिँ मसँग छैन आज, कता राखेको छु। सो त्यही हो, अब गाडी चाहिँ अस्ति धोरो लिएर आएको थिएँ, तर आज यो हेर्ने घरको छिट्टा परिपरि त्यो पानीको सबै जस्ता तस्तै ढेँडाल्ने जस्तै भएको छ। हाम्रो सर चाहिँ जति बेला नि फोनमा गर्लफ्रेन्ड हो कि भाउजू हुन् कति बेला है। खोइ चाबी गाडीको, तिमीलाई त्यस्तो मोटीले गाडीको चाबी भनेर चिच्याएको सुन्नु। अनि जाउँ लिएर आऊ, छिटो लिएर आऊ।
म त किचनमा बसेँ। कहाँ बस्यो यो भिडियो थाहै पाइनँ।
आज चाहिँ मलाई एकदमै दुःख लाग्दैछ मेरो यो जिन्दगीमा बितेका घटनाहरू। हामी पनि नेपाल अब गृहमन्त्रीले त गरेर निकाले, हामी त को नै हो र यार, आम नागरिकलाई अब के को
खास यस्तो नियम किन आएको र?
बाबु यो कालो सिसा किन राखेको?
है। तर बरु मिल्थ्यो भने चाहिँ हामी चाहिँ यो अब यसमा तस्करी धेरै भयो अरे, अनि चोरीहरू धेरै भयो, अनि अलिकति चिट बढी भयो कि यसको, नत्र त ठिकै थियो, चिट बढी भयो क्या लास्टै
गृहमन्त्रीलाई नतेरेको तिमीले बाबु यो राखेर हो ठुलो पल्ट्या हो।
खोइ चाबी ल्याउ रे, तिमी उहाँ कहाँ निकाल्न लाग्यो अहिले?
उही त को होस् र?
फोन गरिदियो। हेत्तेरिका यार, लास्टै दिमाग ह्याङ भयो यार।
स्क्र्याच आउला फेरि त्यो यत्तिकै त ननिकाल्ने होइन र त्यो।
स्क्र्याच आउला है बरु।
होइन यतिकै।
बसरले हानेको थियो होइन।
वाउ, हामीले नियमको पालना गरेछौँ है जनताहरू, ए के रे नेताहरू,
ए भगवान्,
नेता दाजुहरू हेर्न सक्नुहुन्छ अनुहार यस्तो भएको छ। दर्शकबिनहरू तपाईँहरू पनि निकाल्नु होला कालो सिसा, यस्तै राख्नु न।
ए गाडी नै कस्तो देखिएको यार,
अब त अब राख्न पाइन्न के,
1 लाख रुपियाँ फाइन।
1 लाख रुपियाँ फाइन दिएको।
फाइन अब कालो सिसा हाल्नेलाई। नेता दाजुहरूको भनाइ हो के मम्मी यो भनेको, बुझ्नु भएन तपाईँ?
सुदन गुरुङ गृहमन्त्री नै गएर निकाले, हामी त को नै हो र मम्मी।
यो बाबा।
ए दाइले नि निकाल्नु भयो, ल ल ल निकालौँ निकालौँ।
अब सबैले निकाल्नु होला, जाउँ उतापट्टि।
प्रक्रिया जारी छ है गाइजहरू। ए छोडो छोडो,
ए भगवान्,
अब त छ्याङ यताको नि
निकाल्नै पर्यो 1 लाख रुपियाँ के। ए भगवान्, सबै उहाँ गाडी समात्दै घर गर्नु आहा।
हो, सबैले निकालिसक्नु भयो। बिचरा टिकटक बनाउँदै निकाल्नु।
केटी ए केटी भन्न आयो के भन्छ अरे, केटी मान्छेको कालो सिसा निकालिदिन्छ, केटी केटा सबै।
केटाकेटी होइन कि यसमा चोरीहरू बढी भयो अरे, यो निकाल्नै पर्ने।
भर्खरै देखेको थिएँ कि एउटा भिडियो मैले एउटा दिदीले निकालेको,
अनि
तर सजिलै निस्किँदो रहेछ है।
ओ हेर त उता।
ओइ पफ।
ओहो अब त सन्तोषले भित्र मोबाइल चलाएर बस्यो भने नि चुलुक्क देखिन्छ, सर्लक्कै देखिन्छ यो गाडी यहाँ कोही बसेर हिँड्यो अनि अब त
को मान्छे
त्यही भन्न लाग्थ्यो कुराको भएको मम्मीले भन्नु।
ल खै हेरौँ। ओ ए बिल्ला देखिँदो रहेछ यार गाडी त यार। ए ल अब चाहिँ यताको फ्रेम निकाल्न छ गाइस है।
यस्तो तनाव लागेको छ मलाई। ए भगवान्, थेट सुदन गुरुङ दाइ त आफै आएर निकाल्नु भयो, हामी त कुन हेर्दै यस्तो तनाव दिने यस्तो खर्च दिन्छ यार। छ्या, गाडीको लुक्सै बिग्रियो यार। लौ त बाबु, सितबाट गर लौ न मोटे, कति रहर लाग्यो तिमीहरूलाई निकाल्नलाई।
रहर लाग्दो रहेछ। कालो सिन्दुर। ल ल दाइले राम्रोसँग निकाल्नु भयो।
छ्या, ए बिल्लादेखि त गाडी त यार।
अब बल्ल यसरी देखिँदो रहेछ कि दाजुहरू।
सर लाउनुहोस् तपाईँको पैसा, तपाईँको पैसा लाउनुहोस्।
मलाई त गाडीमा को आयो के आयो थाहा, मलाई अस्ति एउटाले पनि भेटेर गाडीमा को यार थाहा नै नहुने भन्दै थियो।
हामीलाई चाहिँ गाई यस्तो भयो भने थाहै हुन्थेन। अब त बोलेको नि सुनिन्छ। अँ सुन्ने ह, बोल त।
ओइ डाउन डाउन।
यता गर न। ल ल नेपाल सरकार, मैले पनि रुल फलो गरेको छु है।
कङ्ग्रेचुलेसन
अब तपाईँहरूको कहाँ के फाल्ने हो,
बाबा भन्ने छोरीले चाहिँ यहाँ पाउँछ।
रुल फलो गरेँ मैले चाहिँ। अब ल निकालिदिएँ है।
पछाडिको सर, पछाडि
यस गाडी नै क्या औडा देखियो यार,
पछाडि पनि
सर, पछाडिको।
त्यो पर्दैन यहाँनिर, जे पनि निकाल्ने होइन। यत्रो भएपछि तस्करी देख्दैन गाडीभित्र, यता चाहिँ देख्दैनन् अब। ए अब त्यो निकाल्न लाग्यो भने त यही हानिदिन्छु यसले नै, रिस उठेर आउने।
के पर्दैन पर्दैन।
यिनीहरू त पर्दैन कि त्यो गाडीको सिसाको, यो त निकाल्दिनँ ल, जेसै गरे नि हुन्छ।
अर्को गाडीको नि यसो गरेर निकालिदिने कि।
जहाँ झगडा आउने यार, अब छैन यो गाडीमा त।
यो अरू त निकाल्दैन, जेसुकै गरे
थेट यार, गयो यार यत्रो यार, ह्याप्पी नरमाइलो लाग्यो यार गाइस, कसम यार मलाई त यस्तो छ्या।
एकछिन फेरि त्यहाँ चापीभित्र खाएको फेरि लक होला।
ए नि सो त्यो ह्याप्पी नरमाइलो लाग्यो तर कसम निकाल्न पर्दा त कसम मुटु नै चुडे जस्तो भएको यार, गाडी नै उज्यालो भएको यार।
चापी लिनु भयो
छ्या
यो विज्ञान दाइ त के बोल्नु भयो दाइ?
ए म अब त सबै देखिन्छ यार,
कालो कालो सिसा हाल्दा त,
केही पछि त छ।
धेरै पछि त छ नि भगवान् कसम।
कालो सिसा हाल्दा त ढुङ्गाले हान्दा नि नफुट्ला जस्तो देखेको थियो, यो त फुटिहाल्छ जस्तो देख्यो यार।
अँ कस्तो यत्रो सिसै नभए जस्तो देखेको गाडीमा चाहिँ।
होइन, गाडी नै आउँछ देखि केही छैन, हामी नियम पालना गरेको।
कालो कलर ल्याएर लाउन सिसा, कालो प्लास्टिक हाल्नु नपाइने होला, सिसा हाल्नु त पाइन्छ।
इन्डिङतिर छु जहिले पनि। इन्डिङमा चाहिँ मैले चाहिँ यो ढोकालाई ख्वात्त लाएर बन्द गरेर चाहिँ ट्याक गर्ने मैले बन्द गर्छु, के अरे भ्लग इन्ड गर्छु है। सो त्यही हो गाइज, अनि म चाहिँ यहाँ यो हेर्दै थिएँ आज, किन भन्दाखेरि मेरो अलिकति केही इन्ट्रेस्टिङ आएको छ कि आज सौरभ जोशी दाईको भनेको, तर त्यही रहेछ। अब जे होस् राम्रो राम्रो आउँछ भ्लगिङ चाहिँ है, मैले जहिले पनि हेर्छु। अनि यो फ्यान चाहिँ मैले यतै घुमाएर राखिदिएको हुन्छु, किन भन्दाखेरि यो ल्यापटप धेरै हिट नहोस्। मेरो अहिलेसम्म ल्यापटप किनेको 1.5 वर्ष भयो, बट स्टिल अहिलेसम्म पनि मेरो भन्नुहुन्छ भने जहिले पनि तपाईँको 100% नै छ क्या, यसको ब्याट्री हेल्थ चाहिँ 100% नै छ है। अनि यस्तो छ जुगाडु सिस्टम छ हाम्रो चाहिँ घर, देख्न सक्नुहुन्छ। सो त्यही हो, अब आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो है। आज त्यति राम्रो केही कुराहरू पनि गर्न पाइएन। अनि मैले चाहिँ त्यहाँ ट्राफिक नियमको पालना गरिसकेको छु, तपाईँहरूले पनि गर्नु होला। र चिट यति धेरै किन, यति धेरै महँगो किन भन्नुहुन्छ भने त्यो नसोच्नु, हामीले गल्ती नै गरेनौँ भने केही कुराको पनि हामीलाई फाइनहरू पर्दैन, केही कुराको पनि हामीलाई टेन्सन हुँदैन। तर नेपालको जुन एउटा सिस्टम अनुसार छ, जुन करप्सन अनुसार छ, त्यो अनुसार चाहिँ एकदमै धेरै महँगो हो। किन भन्दा भोलिको टाइममा 50,000 चिट काट्नुभन्दा बरु 20,000 दिएर पनि जान्छु। फर्स्ट अफ अल तपाईँले के गर्नु पऱ्यो भने जो मान्छेहरूले करप्सन गर्छ, जो मान्छेहरूले अलिकति चिटहरूबाट यसरी फाइदाहरू खान खोज्छ, जे कुराहरू गर्न खोज्छ, त्यो मान्छेहरूलाई चाहिँ समातेर ड्याङ्का ड्याङ निकाल्नु पऱ्यो। र हाम्रो नेपाल सरकार पुलिस, हाम्रो नेपाल पुलिसको पनि स्यालेरी चाहिँ बढाउनु पऱ्यो। यस्तो स्यालेरी बढाइदिनु पऱ्यो, यति राम्रो स्यालेरी बनाइदिनु पऱ्यो कि भोलिको टाइममा कसैलाई पनि कुनैलाई पनि घुस खान, कुनैलाई घुसहरू यताउति गर्नलाई प्रब्लमै नहोस् क्या, होइन। स्यालेरी बढी भइसकेपछि त भोलिको टाइममा कसैले करप्सनै गर्दैन होइन। आफ्नो स्यालेरी जति छ स्यालेरी धेरै धेरै बनाइदिने अनि करप्सन गर्नै नपरोस् क्या, त्यो स्यालेरीले ऊ पुगोस् हरेक कुरा, फ्यामिलीहरू सबै कुरा। हाम्रो नेपाल पुलिसलाई पनि एकदमै गाह्रो छ, म सल्युट गर्छु जे जस्तो भए पनि है। सो म नेपाल आर्मीलाई पनि एकदम मान्छु, नेपाल पुलिसलाई पनि एकदम मान्छु। अब हामीले कति ठाउँमा नराम्रो बर्तावहरू देखिरहेको हुन्छौँ नेपाल पुलिसको, तर मान्छे नै हो नि त उहाँहरू पनि। कुनै ठाउँमा दिमाग टार्छ, कुनै ठाउँमा रिस उठ्छ, कुनै ठाउँमा के हुन्छ होइन। सो घुस लिन्छ भन्न खोजेको होइन, तर अलिकति स्यालेरी सबैको बढाइदिनु भयो, राम्रो गरिदिनु भयो भने चाहिँ भोलिको टाइममा हाम्रो नेपाल त्यसै राम्रो हुन्छ है। सो हामीले यो कुराहरू पनि सोच्नु पऱ्यो, यो कुराहरूलाई पनि सोचेर अगाडि बढ्नुपर्छ। सो त्यो गाइज, अब चाहिँ मैले चाहिँ अब म भ्लगको इन्डिङमा थिएँ, अनि अब म सौरभ जोशीको भ्लग हेर्दै एडिट गर्दै अनि यताउति गरेर म चाहिँ ढ्याकढुक कामहरू पनि सक्छु। सो त्यही हो, तपाईँहरूलाई अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.